नमस्ते, पाका कुरा लिएर तपाईहरु माझमा आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाको हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू, आमा बुवा, हजुरबुवा हजुरआमा, फुपू फुपाजु, काका काकी, धेरै व्यक्तित्वहरू हाम्रो कार्यक्रममा आएर तपाईँ हामीलाई जीवन जिउने कला सिकाइसक्नु भएको छ। आज पनि त्यस्तै व्यक्तित्वलाई मैले लिएर आएको छु जो आफ्नो जीवनका धेरै अवरोधहरूलाई पार गर्दै सफलताको सिँढीमा कसरी चढ्नुभयो भन्दै हामीलाई उहाँका जीवनका भोगाइहरूको, सङ्घर्षहरूको हामीलाई एकछिन भए पनि कथा सुनाउनुहुन्छ र तपाईँ हामीलाई जीवन बाँच्ने एउटा आधार बन्छ। नमस्कार बुवा।
नमस्कार। गिरी, रामकुमार गिरी, हजुर गिरी,
रामकुमार गिरी। गिरी भनेपछि कहाँको गिरी पर्नुभयो?
सोलुखुम्बु दशनामी।
दशनामी होइन?
हजुर,
अनि पहिला पहिला सोलुतिर गिरीहरूलाई हेर्ने चलनहरू कस्तो थियो?
अत्यन्त राम्रो गिरीहरू, सम्मानित महन्त, सम्पूर्ण मठ मन्दिरहरूमा पूजा गर्ने, जस्तो भनौँ हलेसी जस्तो मन्दिरहरूमा पूजा गर्ने महन्तहरू भन्थे हामी गिरीहरू।
सम्मानित भन्छन् होइन? महन्तहरूले नै पूजा गर्छन्, पुजारीले पूजा गर्छन्, महन्तहरू त्यहाँ गुठीहरू हुन्छन् होइन?
महन्त गिरी नै हो, महन्तहरू गुठियारी गुठियारी बस्ने। हजुर हजुर,
अनि यो मैले प्रसङ्गलाई एकछिन हजुरतिर मैले जोडेँ, यो फेरि लाउने काम गर्छ नि,
त्यो होइन, त्यो फेरि ल्याउने जोगी हो, त्यो जोगी अर्कै हो,
ए यो दशनामीमा पर्दैन?
जसमा पर्दैन त्यो त अब सुँगुर पाल्ने, सुँगुर खाने, मतवाली रक्सी खाने, त्यो।
ए हो र? पहिला पहिला चाहिँ के भन्थ्यो भने यो दशनामीभित्रबाट चाहिँ फेरि लाउने उहाँहरूले चाहिँ, किनभने सबै कुरो बाँधेर, दसैँ दिशा बाँधेर हाम्रो घरलाई सुरक्षित बनाएर, टोललाई सुरक्षित बनाएर, समाजलाई सुरक्षित बनाएर जुन फेरि लाउने काम गर्नुहुन्छ नि 4 मास होइन?
हजुर हजुर हजुर, त्यो चाहिँ जोगी छुट्टै जोगी हुन्, गिरीभित्र पर्दैनन्।
ए
हाम्रा घरमा त्यसै गरी आउँथे फेरि लाउन जोगी होइन, तर हामी चाहिँ दशनामीभित्रको पर्छौँ।
अह दशनामीभित्र। किनभने मैले मात्रै म किन कन्फ्युज हो भने अरूलाई, हाम्रा दर्शकहरूलाई पनि यो कुरोलाई क्लियर त गरिदिनु पऱ्यो नि होइन?
हजुर हजुर हजुर,
यहाँ हुनुहुन्छ राजकुमार गिरी, रामकुमार।
रामकुमार।
म राजकुमार किन भनिरहेको छु आज? रामकुमार गिरी 80 वर्ष,
हजुर, एक साल वैशाख 14 गतिको जन्म, 81 पुग्यो होला 82।
81 वर्ष पुग्नुभयो।
हजुर,
कस्तो अनि लाग्दैन त?
मेरो आमा 104 वर्षमा बित्नुभयो, वंशानुक्रम पनि होला। श्रीमती चाहिँ अलिक चाँडै 76-77 वर्षमै बितिन्, अहिले हुनुहुन्न, एक्लो जीवन।
ए हुनुहुन्न? एक्लो जीवन? कतिजना छोराछोरी हुनुहुन्छ?
10जना जन्मेका, 3 छोरा 1 छोरी मरे, अब 3 छोरा 3 छोरी 6जना जीवित छन्। कोही सानैमा मरे, कोही अलिक हुर्केर
के औषधि उपचार नपाएर कि
नपाएर। सोलुखुम्बु अब डाक्टर थिएन, धामी खोज्यो, के गऱ्यो केही नहुने चाहिँ सोलुखुम्बु हो, जुबु भन्ने ठाउँमा।
सोलुखुम्बु नै बस्नुहुन्थ्यो? हजुर त खालपाली कान्छा हजारियाको नाति होइन?
मेरो बाजेलाई त्यो जमानामा 1000 रुपियाँ पैसा चाहिँ चलखेल गर्ने आसामी लाउने भएकोले नामै हजारिया भनेर रहेको, गाउँले राखेको नाम हजारियाको नाति।
त्यो बेला 1000 रुपियाँ देख्नु त ठुलो कुरो हो नि त
ठुलो कुरो हो नि त, ठुलो कुरो।
है? यहाँलाई चाहिँ बिचारी भन्थ्यो।
म बोलाउने नाम बाजेले राखिदिएको बिचारी।
बिचारी भनेको चाहिँ के हो त?
बिचारी भनेपछि त अड्डाको बिचारी होइन, नामको बिचारी, सबैतिर विचार गर्ने भनेर राखिदिएको, बिचारी नै भनेर चिन्छन् मलाई सबै गाउँघरमा।
भनेपछि हजुरबुवाको सबै कुरो हर हिसाब राख्ने हजुरले हो क्या?
मैले नै हो सबै। बाबा अलिक सानैमा बित्नुभयो, अनि एकल आमा, अनि बाजे बज्यू मसँगै बस्नुभयो, मैले पालेँ। बाजे 86 वर्षमा बित्नुभयो, बज्यू 96 वर्षमा बित्नुभयो, मसँगै सोलुखुम्बु जिल्ला जुबुको काउले भन्ने ठाउँमा पर्छ मेरो घर।
कस्तो छ अहिले विकट एरिया?
अहिले विकट एरियै थियो पहिले, पानीको देख्थ्यो, पानी ल्याइयो, विकास हुँदै गएको, बाटो लगियो। बाटो पुर्याएपछि त कति खुसी भए। झन्डा झन्डै 172 रोपनी जग्गा बाटोमा, मेरो मात्रै जग्गा बाटोमा कसैले अरूले अलिक गाह्रो माने, माझबाट काठमाडौँको जस्तै घडेरी बिक्री गर्नलाई माझबाट बाटो हालेर लगे, सबैले राम्रै छ।
कति जग्गा छ हजुरको?
छ होला 200-300 रोपनी,
कति जग्गा चाहिँ गयो त बाटोमा?
172 रोपनी जति गयो।
172 रोपनी गयो।
13वटा टर्निङ चाहिँ मेरै जग्गामा छ, घुम्ती 13 टर्निङ चाहिँ मेरै जग्गामा छ।
कत्रो आँट, ठुलो आँट गर्नुभएछ।
छोराछोरी सुकुम्बासी बनाइदिएँ नि त, छोराहरू छोरीहरू बाटोमा जग्गा बाटोमै।
अनि त्यो बाटोले गर्दा झन् सुकुम्बासी हुनु भएन नि, झन् बाटोको त जग्गाको मूल्य त बढ्यो नि, बढेन?
त्यो पनि खुसी भएर झन् बढेन नि, सबैले छोड्दै हिँड्दै, मान्छेले किन्ने हो सबै छोड्दै हिँड्दै गाउँै सुन्ने बनाए, जग्गा अहिले सबै बाँझै छन्। अहिले चाहिँ ठिकै गरेछु, बाँझै रहने रहेछ भन्ने पनि लाग्यो,
बेकार दिए बाटोलाई भन्नेलाई
लागेन। एकपटक चाहिँ बेकार दिए जस्तो लागेको थियो, तर अहिले भएन, छोडेर हिँड्ने परेछ। मर्दा पनि छोड्ने, जिउँदैमा सबैले छोडेर हेरेपछि के भएर एक किसिम आँगनमा त जाँदाखेरि पुग्छु। तिनवटा घरहरू छन् ढुङ्गाले छाएका ठुल्ठुला, जस्ताले छाएका घरहरू छन्, आँगनमै गाडी पुर्याइयो, पानी घरभित्रै छ, बत्ती घर, सब कुरो सेवा पुगेपछि मान्छेले छोडेर हिँडे।
छोराछोरीलाई पुगेन भन्नु मात्रै, तर कोही पनि त बस्दैन रहेछ।
बस्दै नबस्ने, कोही पनि बस्ने, कोही अमेरिका, कोही क्यानाडा, कोही कता छन्, कोही यतै छन्
नहुँदा चाहिँ बुवाले सिद्ध्यायो भन्ने, हुँदाखेरि चाहिँ कोही आएर नबस्ने,
भन्ने नबस्ने नबस्ने, जानै मान्दैन। म पो बरु गइरहेको छु, वर्षमा 2-3 पल्ट पुग्छु, हेर्छु बाँझो जग्गाहरू, कहीँ बिरुवाहरू लाटेको छैनन्, छैन, अहिलेदेखि सबैले छोडे, कमाएर
त्यहाँ कमाउने मान्छेहरू भेट्ने, जवानीका व्यक्तिहरू नै छैन होला गाउँमा काम गरेर खाने।
छैन। होइन, बुढाबुढीहरू पनि लिएर हिँडे के, कोही काठमाडौँ, कोही कहाँ, केटाकेटीहरू कोही त्यस्तै भयो गए।
विदेश हुनेले विदेश लिएर गए, काठमाडौँ हुनेले काठमाडौँ लिएर आए, बस्तीहरू उजाड भए
हजुर हजुर, बस्ती उजाड, गाउँै उजाड छ।
है। कस्तो लाग्छ त्यो पुरानो कुरोहरू सम्झिँदाखेरि?
कस्तो विरह लाग्छ, कस्तो जमाना थियो, कस्तो जमाना आफूले हेर्दा हेर्दै अहिले यस्तो जमाना आयो भनेर विरक्त लाग्छ। सबै कुरो विकास पुग्यो, मान्छे चाहिँ विकास गएर झन् विनाश, बोली चाली व्यवहार सबै कुरो के हो, को आयो, त्यो के भन्छ परिवर्तन भन्दा पनि पशुको बरु माया हुन्छ होला, मान्छेको माया हुन छोड्यो।
विनाश भयो, परिवर्तन, माया मोह नै हरायो
वल्लो घर पल्लो घर देउरानी जेठानी दिदी पनि सब झगडा गर्नुभन्दा केही त्यो बातै झगडाभन्दा केही पनि छैन अहिले।
अहिले।
सबै जातको, सबै जात, गुरुङ राई छेत्री बाहुन सबै भन्नै भएन।
होइन, त्यसमा त जात सम्प्रदाय भन्ने नै भएन नि नाता सम्बन्धभित्र त।
सबै आफ्नो होइन, सबैकै त्यस्तै के, आफ्नो मात्रै होइन सबैकै। बडा गाह्रो हो,
अहिले आएर यो गाउँघरमा झगडा चाहिँ के कारणले पर्छ जस्तो लाग्छ? घर घरमा झगडा हुन्छ।
केही नचाहिने, खै के अचम्म छ। बिझाइ के पनि नचाहिने, कसले के भनिदियो भन्यो भने पनि बाजेकै छ, तँलाई त फलानाले यसो पोल पोल आयो भन्ने बाजेकै छ।
ए अरूको कुरो सुनेर एकअर्कामा आफू कुरो नगर्ने,
अरू कुरा सुनेर अह बोल्दै बोल्दै एक देउरानी बोल्दै बोल्दै एकातिर फर्केर बाटोमा भेट्यो भने दुईतिर फर्केर हिँड्ने छ।
आखिर चाहिने त त्यही घरको परिवार हो नि।
चाहिने त्यही घरको हो, हेर्नु न, चाहिने त्यही घरको, त्यस्तै छ गाउँघर, बस्नेहरू गबर लुटे सबैको त्यस्तै छ।
भाइ फुटे गवार लुटे।
कोही अब अलिअलि बसेका छन्, त्यो पनि हिँड्नलाई तयारी, सबै उजाड भयो जम्मै।
त्यो गाउँ जाँदाखेरि आफ्नो त्यो ढुङ्गाले छाएको घर, परालले छाएको घर, जस्ताले छाएको घरभित्र आफू जब प्रवेश गर्नुहुन्छ नि, त्यो आँगनमा टेक्नुहुन्छ नि, कस्तो अनुभव हुन्छ?
हजुर, त्यो आँसु आउँछ नि, आँसु आउँछ। रित्तो घरहरू आफैले गएर चाबी खोलेर पस्नुपर्छ, अब मान्छे छैन है, चाबी लगाएको छ, डङडङ्ती भएको छ, केही छैन, जग्गा बाँझै छ।
ढुङढुङती गनाएको हुन्छ
बाँदरहरू पनि त्यो कमाइ हुँदा पो आउने रहेछ, कमाइ नभए त बाँदर पनि आउँदैन, अब के भन्ने।
है, आउँदैन रहेछ।
आउँछ तर अब कहाँ कहाँको
कमाइ होइन नि, त्यहाँ दिइराख्ने बानी थियो हजुरहरूको होइन, अहिले दिने मान्छे छैन।
थियो हो छैन, त्यही भएर पनि होला।
त्यही माटो, त्यही भूमि, त्यही आँगन, त्यही पिर्का, त्यही अगेनी, त्यही ओछ्यान सबै बिरानो भयो
छँदै सबै सबै बेपत्ता छ।
है।
नजिकका पनि हिँडे, टाढाका पनि हिँडे,
ती हुर्किएको ती ओछ्यानहरूले पनि आफूलाई बिझाउन थाले।
आफूलाई बिजाउन थाल्यो, आफूलाई बिजाउन थाल्यो, पिर लाग्न थाल्यो। त्यो 2 महिना 3 महिना भएपछि जान मन लागिजान्छ। त्यहाँको माया, त्यहाँको ममता, त्यहाँको सारा जनताहरूबाट पाएको माया ममता हौसला।
माया
अब म त्यहाँको ऊ नै थिएँ, होइन, म सचिव भएँ,
टिचर होइन? ए गाविस
गाविस गाउँ पञ्चायतको सचिव भएँ 7 वर्ष,
कुन सालमा?
18-19 सालतिर होला, ठिटै थिएँ।
ए
अनि 14 वर्ष लगातार वडा अध्यक्ष चुनाव लडेर जितेँ।
ए
त्यसपछि 5 वर्ष उपप्रधान पञ्च चुनाव जितेरै बसेँ
ए गाउँसँग त कस्तो नाता त जोडिएको।
गाउँसँग। फेरि मेरो चाहिँ के थियो भने म एक्लै, मेरा दाजुभाइ दिदीबहिनी कोही पनि छैनन्। म जन्मेर अलिक ठुलो हुन नभइकनै बाबा बित्नु भएको हुनाले अनि मलाई सबैले माया गर्थे। म कसैको टाउको दुख्यो भने पनि पिनास भनेर भन्थे, मसँग फुक्न आएपछि निको हुन्थे।
ए पिनास पुग्नुहुन्छ?
अहिले पनि फुक्छु होइन। अनि तर त्यो बच्चाहरू सरुवा लाग्यो है कसको सरो भनेर कुखुरामा ड्याङ ड्याङ कुइनाले हल्लाउँदै हल्लाउँदै आइपुग्थे। अनि फुकेपछि निको हुन्थ्यो। जडीबुटी झारफुक पनि गर्थेँ म।
ए यो कुरामा त अहिले विश्वास गर्दैन।
लाइसेन्सवाला वकिल पनि म, लेखापढी पनि गर्थेँ है।
ए कस्तो फरक,
म मात्रै थिएँ लाइसेन्सवाला त्यहाँ, पछि अरू पनि भए। सबै कुरो राम्रो थियो। खाना लाउन बाजे बज्यूले व्यवस्था गरेको थियो। त हजारियाको नाति भन्थे। पैसाहरू
पैसा प्रशस्त थियो।
अन्न पैसा माग्न सायद मैले लेखेको कागज नभएको चाहिँ त्यो गाउँमा छैन पनि होला।
लेखनदास,
मैले लेखेको कागज एउटा कुनै पनि घरमा खाली छैन होला र
त्यो लेखेको कागजले आफूलाई दुःख दिएको छ कि छैन?
छैन नि, किन अब उनीहरूको सेवाको लागि गरेको, लेखिदिएको पैसा लिन्न थिएँ म।
पहिला त 100 रुपियाँ लिँदा 10,000 लियो भनेर कागज गर्ने चलन हुन्थ्यो अरे।
त्यस्तो केही थिएन, कागजै थिएन, त्यस्तो गर्ने नै भएन। बाजेले त्यसो गर्ने उनै थिएन। मेरो बाजे अनपढ, लेखापढी केही नजान्ने, त्यही भएर मलाई चाहिँ मरिहत्ते गरेर पढाउन खोज्नुभएको। केही थिएन हाम्रो। अब पैसा कसैले लग्यो भने डोरी गाँठो पार्ने खालका बाजे बोजू हुनुहुन्थ्यो पैसा गन्नलाई।
ए कति भयो त्यो एउटा डोरीको
काँचा रुपियाँहरू बिबिसको बोजूले राखेर अनि 100 5वटा थुप्रो भएपछि 100 भनेर त्यस्तो खालको हुनुहुन्थ्यो। राम्रै थियो खाना लाउन व्यवस्था।
बिचारी त्यही भएर राख्नुभएको रहेछ हजुरबा, होइन?
हजुर हजुर, त्यही भएर
पहिला बिचारीहरूले धेरै राम्रो काम गर्नुहुन्थ्यो, अहिले बिचौलियाहरूले धेरै बिगारे।
त्यो धेरै बिगारे। त्यो त्यस्तो भन्दा पनि जहाँ पनि पढ्न पठाउनु पर्ने बाजेले मलाई, जो जो जान्ने मान्छेहरू छन् त्यो आफूले दुःख पाएकोले त्यति बेला स्कुल थिएन। पछि 13 सालमा स्कुल आयो,
हजुरले पढ्नु हुँदाखेरि स्कुल थिएन?
थिएन नि।
कहाँ पढ्नुभयो त हजुरले?
अनि ती जान्ने मान्छे जो जो छन् पढ्ने मान्छे गाउँमा एउटा दुईवटा हुन्थ्यो नि, त्यहाँ त्यहाँ पढ्नु जाने, पढाउने बाजेले त्यहाँ पढ्ने।
अनि लेख्न पनि क ख त्यसरी नै लेख्न सिक्नुभयो?
क ख त्यस्तै हो, क ख लेख्ने, बाह्रखरी लेख्ने। अब त्यसो गर्दै गर्दै
केमा, धुलोमा लेख्नुभयो कि होइन?
ठुलोमा
धुलोमा कि
ए होइन पाटी, धुलोमा पाटी काठको फल्याक बनाएर अनि त्यसमा पहिले पहिले चाहिँ धुलो राखेर पछि चाहिँ अनि त्यो अँगार कोइला माडेर अनि मेटेर अनि खरी भन्ने एउटा हुन्थ्यो त्यो ढुङ्गा, त्यो कहाँ कहाँबाट ल्याइदिएको थियो।
आयो।
अनि पाटी र खरीमा अहिले पनि मैले पढेको पाटी रहेछ, त्यो चाहिँ लगेको रहेछ।
अझै छ?
हजुर,
पढेको कि पढाएको?
पढेको पनि रहेछ, बाजेले पढाइदिएको। अस्ति गएर हेरेको त
कुन ठाउँमा?
सोलुको जुबुमा।
अनि कति कक्षादेखि चाहिँ स्कुल जानुभयो त?
म त कक्षै भएन, 13 सालमा स्कुल आयो। म पहिल्यै त्यो जान्ने मान्छेहरू पढेर सबभन्दा सिपालु भएको थिएँ, अरूलाई पढाउने भइसकेको थिएँ, तै पनि पढेँ। अब एसएलसी दिएको, फेल गरेँ।
एसएलसी दिनुभयो?
त्यसपछि त्यति हो,
कति सालमा दिनुभयो?
28 सालतिर हो क्या लाग्छ मलाई।
28 साल।
ठुलै भएपछि
27-28 वर्ष हुनुभएछ नि एसएलसी। त्यतिखेर चाहिँ एसएलसी दिनुपर्छ भन्ने लाग्यो?
लाग्यो। अब आठसम्म चाहिँ कनिकुची पढेको थियो, पछि अनि
भनेपछि लेखनदासको लाइसेन्स पनि लिनुभयो होइन?
लिएको छ, अहिले पनि छ।
त्यो चाहिँ एसएलसी पास नगरे पनि हुँदो रहेछ।
होइन त्यति बेला त अनि कहाँ एसएलसीको कुरै थिएन नि। जसले जान्दछ उसले लेख्ने, जाँच दिने, पास गरेपछि अनि लाइसेन्स दिने।
त्यो सेवा कतिन्जेलसम्म दिनुभयो हजुरले? कतिन्जेल गर्नुभयो?
मैले यता नआउन्जेलसम्म 58 सालसम्म मैले सेवा गरि नै रहेँ। पछि चाहिँ अब यो म आउनु पर्ने कारण चाहिँ यही, अब माओवादीहरूको
द्वन्द्व
द्वन्द्वको बेला ऊ भयो, अनि म चाहिँ छोडेर हिँडेँ। पछि माओवादीहरूले घरसर पनि कब्जा गरे, भएको सरसामानहरू लगे। त्यो भएर अनि विस्थापित जस्तै भयो, विस्थापित नै भयो, सबै कुरो छोडेर न बाहिरी
जग्गा जमिन त कब्जा गरेन नि,
गरेको थियो। पछि फिर्ता भयो, अनि ल्याउने पनि केही भएन, केटाकेटीहरू सबै विस्थापित, 22 जनाको परिवार विस्थापित भएर आइयो काठमाडौँ।
फुक्का गरिदियो।
अहिले बाँकीतिर छ हो, तर छोरी पनि गनेर नाति नातिना गनेर।
हजुरकै 22 जना परिवार? छोरी त गर्नै पर्यो नि, सन्तानै हजुरको।
छोरी दुईपट्टि गर्दा रहेछ, उसको घरपट्टि गर्ने, नातिले चाहिँ यस्तै छ। अब सबै राम्रै छ। मैले त्यहाँ हरेक बाटो स्कुल मावि बनाउने बेलामा सेवा गर्ने, कति वर्ष झन्डै झन्डै 20 वर्ष जति व्यवस्थाहरू समितिको सदस्य भएँ, 4-5 वर्ष अध्यक्ष भएँ विद्यालयको माविको पनि। त्यहाँ सबैलाई
ए अहिले कतिसम्म पढाइ हुन्छ त्यहाँ?
त्यहाँ अहिले 12सम्म हुन्छ
12सम्म। हजुरले पढ्न सुरु गर्दाखेरि हजुरको स्कुल सुरु भयो 13 सालमा।
13 सालमा।
कस्तो खालको स्कुल बन्यो, संरचना कस्तो भयो?
कस्तो भने एकजना मान्छे बसाइ हिँडेका रहेछन् घरमा मान्छे, त्यसको घरमा चाहिँ राखेर, अब म अलिक ठुलै भएको रहेछु, डोको एउटा गुरुङ डोको भन्ने बन्थ्यो अलिक सानो सानो, त्यो डोकोमाथि बसेर भाषण गर्दाखेरि सबैले ताली पिट्दा म रमाएको, त्यो जस्तो मजा अहिलेसम्म केही आएको छैन।
स्कुल खुल्दा भाषण गर्नुभयो
स्कुल खोल्दा बोल्न भर्खर सिक्ने, अब कोही बोल्ने त थिएन नि त, भर्खर त छन्, कति ठुला ठुला मान्छे क ख पढ्ने थिए।
है, शिक्षा चाहिँ चाहिन्छ भन्ने। तर महिलालाई त शिक्षा दिने चलन थिएन नि।
शिक्षा चाहिँ चलन थिएन त्यो बेलामा, अलिक अलिक हुने खाने मान्छेहरूको एक दुईजना पढ्थे, नभए थिएन नि।
हजुरको दिदीबहिनी कतिजना?
एकल जीवन मेरो त भने त अघि नै, न दाजुभाइ छ न दिदीबहिनी छ।
ए एकैजना मात्र।
म जन्मेर यत्रो हुँदा बाउ मरे, अब अर्को पाहुना आमा पहिला जानु पर्थ्यो, अब ढुक्कै मलाई कुरेर बस्नुभयो, जीवन बिताउनु भयो। त्यो अनि सबै इष्टमित्र नरनाता छ सबैसँग मिलनसार, म जसको जे पर्छ त्यहाँ पुग्ने।
त्यो बेलाको जमानामा पनि एक्लो सन्तान भनेको त बडो अनौठो भएन?
अनौठो अनौठो। अब एउटा
जन्मिएको नरहेको
होइन, दुईजना जन्मेका थिए नरहेको, त्यसपछि त अनि बाबा नै बितिहाल्नुभयो।
भनेपछि एकल जीवनमा आमाले हजुरलाई हुर्काउनु भयो।
हजुरबा हजुरआमा पनि हुनुहुन्थ्यो, काका एकजना हुनुहुन्थ्यो, काकालाई बेग्लै छुट्याएर राखिदिएर म यो टुरा नाति पाल्छु भनेर हजुरबा हजुरआमा मलाई पालेर बस्नुभयो। अनि मेरै काखमा प्राण पनि गयो।
हजुरबुवा हजुरआमा भनेको त कत्रो ठुलो आड भरोसा हुन्छ होइन?
कस्तो कस्तो नि अब हजुरबाको कुरा, मलाई कसैले केही भन्यो भनेर हजुरबा सुतिरहेर बिरामी भएर सुतिराखेको बेलामा मलाई यस्तो फलाना यसो भन अरे हजुरबा, जीवा भन्ने चलन थियो, जीवा भन्दा ए त्यसको म ठिक गर्छु भनेर ओछ्यानमा परेको मान्छेले उठेर लौरो खैलेले
जुरुको उठ्ने
भन्दा नि कति खुसी हुन्थेँ म पनि। अब बाजेले चाहिँ त्यसलाई तह लाग्ने भयो भने त्यस्तो त्यस्तो आँट, त्यस्तो मन।
ठिक पार्ने भयो।
बज्यूले कति छिटो गयो नि नाति मेरो जवान भन्नुहुन्थ्यो कि बेला बेला, 96 वर्षमा बित्नुभएको, तर बेला बेला त्यसो भन्नुहुन्थ्यो।
आहा, पत्तै नपाइकन उमेर गइसक्छ नि त
पत्तै नपाइकन
होइन?
पैसा र बैसा दुईवटा पत्तै नपाई जाने, पैसा चाहिँ फर्केर आउने, पैसा फर्केर नआउने, पानी जस्तै बगे जस्तै।
पानी जस्तै हो होइन?
फेरि आफूलाई
बगेको पानी पनि त फर्किँदैन नि।
फर्किँदैन, आफूलाई फेरि गए जस्तै पनि नलाग्ने कि अझै छु म, अझै छु नि केही गर्न सक्छु भन्ने जस्तै आँट भइरहँदो रहेछ।
तर कहिले कहिले चाहिँ मनमा डर लाग्छ होला है।
अरूहरूको देखेर त्यो पनि अब आफूभन्दा 5-7 वर्ष कान्छो, 10 वर्ष कान्छो मान्छेहरू पनि लु बित्यो अरे भन्दा झडक्क ए झसक्क हुने।
झसक्क हुन्छ है।
अनि गाउँमा जाँदा पनि आफूभन्दा कान्छो मान्छेहरू लौरो टेकेर लुखुर लुखुर हिँड्दाखेरि तपाईँ काठमाडौँमा के खानुहुन्छ औषधि मलाई पनि दिनु न, म त तपाईँ कान्छो मान्छे यस्तो भएँ, तपाईँ त तगडै हुनुहुन्छ भन्नुहुन्छ।
तगडा हुनुहुन्छ नि त हजुर।
म काठमाडौँ पनि ढेँडो खान्छु, ढेँडो खाने गर न भन्छु,
ए ढेँडो नै खानुहुन्छ?
ढेँडो खान्छु धेरै जसो,
ए के को ढेँडो खानुहुन्छ?
कोदो मकै गहुँ फापर मिसाएर
ए मिक्स गरेर?
मिक्स गरेर। अनि त्यसपछि
पहिला पहिला चाहिँ त्यसरी मिसाएर खाँदा राम्रो हुन्छ भन्थ्यो, अहिले कतिले चाहिँ त्यसरी मिसाएर खानु हुँदैन, त्यसको आफ्नो आफ्नो महत्त्व छ पनि भन्छन् नि।
होइन खै म त त्यसै गरी खान्छु, राम्रै भइरहेछ अहिलेसम्म, तगडै छु।
बिहान चाहिँ खाना खानुहुन्छ चामल
बिहान चामल, बेलुका ढेँडो, कहिले के कहिले खाना।
ढेँडो।
अब घरमा चाहिँ अब तिनवटा छोराहरू, तिनैजनाको एकै ठाउँमा छ घर, एउटै जग्गामा आफ्नै घर छ।
को को हुनुहुन्छ घरमा?
बुवाईहरू छन्, कान्छो छोरो क्यानाडातिर छ, जेठा र माइला घरमै छन्।
म चाहिँ अब जसले पकाएर दिन्छन् बोलाएर बुहारीहरू, आज जेठी बुहारीले पकाउने रे त नपकाई भन्छु माइलीलाई, त्यसो भन्दै खाइरहेको छु जता बोलाउँछ त्यतै। अहिले बस्न चाहिँ माइलाकोमा चाहिँ जेठाकोमा थिएँ, फेरि माइलाकोमा सरेर माइलाकोमा बस्दैछु।
यो उमेरहरू बित्दै गएपछि, छोरा छोरीहरू चाहिँ जिम्मेवारीमा आउँदै गएपछि बुवा आमाको चाहिँ वासस्थान किन त्यसरी परिवर्तन हुँदै जान्छ त?
त्यो आफ्नो बुढाबुढीको इच्छा पनि होला, इच्छा पनि होला।
कहिले जेठाको घरमा, कहिले माइलाको घरमा, कहिले कान्छाको घरमा हुने,
होइन, मेरो चाहिँ त्यस्तो चाहिँ भएको होइन। पहिले माइलाले घर बनाएको थिएन, अब त्यहीँ बनायो, जेठाको घर बनाएकोले त्यहाँ बसेँ। मैले चाहिँ आफैले घर बनाएको थिएँ पहिले, त्यो भत्काएर बनाएपछि माइलाले बनाएपछि त त्यो मेरै भयो भनेर
त्यहीँ बसेँ।
त्यहीँ बसेको छु। जग्गा पनि दिएको छैन सबैकै।
तर होइन, हजुरको मात्रै कुरा गरेको होइन, अधिकांश बुवा आमाहरूलाई पालो लाउने चलन हुन्छ क्या। तर त्यो बुवा आमाको
पालो लाएपछि त बर्बाद भएको नि जीवन।
20जना छोराछोरी हुँदा नि त्यो आमा बाउले कसैलाई पालो लाएन नि,
लाउँदैन, लाउनु पनि हुँदैन, हुँदैन।
लाउनु पनि भएन, हुँदैन पनि,
छोरा बाबुआमाको लागि चाहिँ छोराछोरी भाग लाउन मिल्छ, त्यो मेरो त्यहाँ जान्छु त्यहाँ बस्छु त्यो मेरो छोरा भन्न। अब छोराछोरीले त बाउ अर्को को देखाउँछ, बाउलाई बाउ त अर्को त देखेर भएन, छैन केही पनि।
अप्सनै छैन।
अनि छोराछोरीबाट चाहिँ बाउ भाग लाग्नु, बाउ आमा भाग लाग्नु हुँदैन, लाउँदैन पनि। कतिले त तपाईँले भने जस्तो त्यस्तो पनि हुन्छन्।
वृद्धाश्रममा पनि जानुहुन्छ कति
ए मैले त्यो विद्यालयहरू बनाएँ, हरेक हरेक ठाउँमा चाहिँ अब मैले सेवा गरेको छु। अहिले पनि जाँदा रहे भएका बाँचेकाले माया गर्छन् र यहाँ पनि जति आएका छन् गाउँबाट सबैको माया पाएको छु, सबैले बोलाउँछन्, सबैले बोलाउँछन्।
सम्मानित,
हाँसी खुसी जीवन राम्रै बितिराखेको छ।
सबैकोबाट सम्मान पाउनुभएको छ।
सम्मान। अनि मैले एउटा माविमा लाइब्रेरीमा गएर यसो बसेर हेरेँ, पुरै किताबहरू कम्युनिस्ट काङ्ग्रेस अनेका अङ्ग्रेजी त्यस्ता किताबहरू चाहिँ टन्न राखेर त्यो धार्मिक किताबहरू रहेनछ।
ए प्राय प्राय स्कुलहरूमा हुँदैन पनि है।
अनि हुँदैन रहेछ। अनि मैले चाहिँ त्यो माविमा के भने भने यहाँ म धार्मिक किताबहरू पनि ल्याउँछु, ल्याइन्छु अनि पढ्नुपर्छ भनेर आएँ। आएर यहाँ आएर किताब खानामा गएर सोधेको त करिब करिब लाख रुपियाँ चाहिँ पर्ने रहेछ जम्मै किताब लाँदा, पुराणहरूदेखि लिएर सबै किताब लाँदा। अनि मलाई प्रकाश सिंह कार्कीले साह्रै सहयोग गर्नुभएको छ,
ए सोलुकै हो नि त
भेटेर यस्तो गरेर सोलुको। अनि मैले भेटेर अनुरोध गर्दा ल म विचार गर्छु भन्नुभयो। पछि 1 लाख रुपियाँ किताब हेलीमा लगेर खसालिदिनु उहाँले।
उहाँले, उहाँ पर्यटन व्यवसायमा हुनुहुन्छ है।
त्यो त पर्यटन व्यवसायमा यति खुसी लागेको छैन, नबिर्सिने गुणहरू।
त्यो हुन्छ, त्यही भएर त भन्छ नि त, आँट गर म पुरा गर्छु भन्छ भने
हजुर, म धेरै गर्ने त्यो दुखी गरिबहरूलाई 272 जोडी जान्छन् दौरा सुरुवाल लगेर बाँडेँ मैले, किनेर लगेर यहाँबाट।
गाउँमा।
अब गाउँमा अब स्टिलका लट्ठीहरू यहाँबाट लगेर 30-40 वटा बाँडेँ, टोपीहरू त 200-300 लगेँ होला। त्यो जसलाई पुगेपछि ठ्याक्क भेट भएपछि घर घरमा पनि लगाइदिने के
अनि मैले पाएँ, उसले पाएन, उसले पायो, उसले पाएन भन्ने चाहिँ भयो कि भएन?
हो। त्यस्तो चाहिँ पहिले चाहिँ अलिक गरिब दुखीहरूलाई दिने भनेर सोचेर दिएँ। पछि एकजना राम्रो मान्छेले होइन यो त विदेशीबाटै आएको कपडा जस्तो रहेछ, हामीले चाहिँ लाउनु हुँदैन भनेपछि ठक्क हो सबैलाई कसैलाई पनि बाँकी नै राखेन, सबैलाई सबैलाई सबैलाई
ए सबैलाई पुग्यो। आफूले पढ्नुभएको स्कुलमा कहिलेकाहीँ सम्झेर केही सहयोग गर्नुभएको छ?
अत्यन्त सहयोग। जग्गा दिएको छु माविलाई।
ए
आफूले त आफ्नै फेरि आफ्नै ठाउँमा पनि आफू पदाधिकारी भएको बेला स्कुल खोलेर मेरै ठाउँमा सानो प्रावि खोलेर आफूले जग्गा दिएर आफैले घर बनाएर अहिले चाहिँ त्यो मर्ज भएर सबै विद्यार्थी हिँडेपछि अर्को ठाउँमा सर्व अब स्कुल छँदैछ।
कति जग्गा दिनुभयो?
मलाई 5 रुपियाँ नि जति होला।
5 रुपियाँ दिनु।
हजुर,
स्कुल चाहिँ बनेको छ, त्यहाँ भवन चाहिँ छ,
भवन छन्, 4-5 वटा भवन छन्, तर अब छैनन्, विद्यार्थी छैनन्।
अहिले विद्यार्थी छैन।
त्यो खिया लागेर रातो भएर जस्ताहरू छानामा गएर हेर्छु, रुन्छु।
त्यो जग्गा स्कुलको नाममा पास गरिदिइसक्नुभयो,
स्कुल किन नापिने गरिदियो,
अब के हुन्छ त त्यो स्कुल?
त्यो त सरकारी भयो त,
होइन, सरकारी त भयो, त्यो स्कुलमा अब विद्यार्थी जान्छन् कि जाँदैन?
अब कहाँबाट जाने र?
दरबन्दी लान मिल्दैन,
अनि मान्छे खै विद्यार्थी पढ्नै छैन त, अब पढ्नै छैन, 3-4 जना मात्रै पनि छैन।
पढ्ने नै छैन।
अनि त्यस्तो भयो। जहाँ पनि पुगेको ठाउँमा सहयोग गरेको छु। अब बुढेसकाल भयो,
बच्चा बेलाको साथीहरू कतिको सम्झिनुहुन्छ?
अत्यन्त मेरो साथीहरू धेरै थिए, सबै छोडेर हिँड्ने हिँडे, मर्ने मरे। अहिले गाउँमा मेरो चाहिँ साथी कोही धरानतिर छन्, कोही मधेस तराईतिर छन्, गाउँमा कोही पनि छैन बाँचेकाहरू। फेरि त्यति बेला मित लाउने चलन अलिकति उ गरेर मित भनेर मित लाउने बाजेहरूले बोजूहरूले मित लगाइदिने,
मित लगाएपछि चाहिँ ग्रह दशा काटिन्छ भन्दो रहेछ।
त्यसो होइन। मित लगाएपछि प्रेम, अहिले त्यो मित लाउने चलन चाहिँ झन्डै झन्डै यो पार्टी जस्तै रहेछ क्या।
ए छैन,
त्यो मित भनेपछि अब त्यसको विरुद्धमा बोल्नै भएन, केही विरोध गर्नै भएन, कसैले विरोध गर्यो भने मितको पक्षमा बोल्नै पर्यो, हो त्यस्तो खालको थियो।
बोल्नै भएन।
अनि त्यो अहिलेसम्म चाहिँ त्यति बेलाको जमाना चाहिँ अहिले पनि त्यस्तै छ नि, पार्टी भने हुरुक्क हुने त्यस्तै त्यस्तै हो कि जस्तो लाग्यो। तर कति
मित कतिसँग लाउनु भयो?
धेरै मरेर गए थियो होला, 40 जना जति थिए मित।
मित? ओहो,
खोटाङ, ओखलढुङ्गा, सोलु, अब तराई, मधेस जहाँसुकै पनि ठ्याक्क लाउँ भन्ने उनीहरूले लाउँ मित भन्थे, अब लौ भन्नु आफूले त मान्ने कुरा भयो।
पहिला पहिला कि ठाउँ ठाउँमा गएर मित लाउने कि ठाउँ ठाउँमा गएर बिहे गर्ने,
मित लाउने बिहे गर्ने हो, त्यस्तो त थियो त। अनि जात हेरेर, वर्ग हेरेर, के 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 हेरेर बिहा गर्नुपर्ने कस्तो जमाना थियो।
होइन? हजुरले कति सालमा बिहा गर्नुभयो?
मेरो 17 सालमा,
17 सालमा, 17 वर्षको उमेर।
17 वर्षको उमेरमा
कहाँको केटी बिहा गर्नुभयो?
मेरो गाउँले, त्यहाँ गाउँमै भन्दा नजिक अलिक तल थियो मेरो घरभन्दा, राम्चे भन्ने ठाउँमा पर्छ।
Love marriage?
होइन, देखादेख चाहिँ भएको, राम्रो चाहिँ लागेको, तर अब त्यो बेला सानो सानै
घरमा खुसीको बालाई मलाई त्यो केटी मन पऱ्यो त भन्नुभयो।
भने बाजेले अलिक यस्तो थियो, अलि हुने खाने मान्छेहरूले पनि म तगडा देखेर, अलि हुने खाने मान्छे देखेर घरमै आएर छोरी दिन्थे, तपाईँको नातिलाई म यो छोरी दिन्छु भनेर भन्दा ल भनेर बाजेले खुसी हुने।
ए
अनि मैले चाहिँ मानिनँ, त्यो चाहिँ एउटा मैले चाहिँ जस्तै भनौँ।
झन्डै झन्डै लभ म्यारिज जस्तै रहेछ।
अनि मैले चाहिँ के भने सम्पत्ति श्रीमतीसँग हिँड्दा यस्तो नराम्री भए पनि सम्पत्ति ससुराले यति दिएको छन् नि भनेर भन्न मिल्दैन हजुरबा जीवा, म राम्रै केटी बिहा गर्छु, मलाई बिहा गरिदिनु भने त्यही केटी भनेर अहिले बिहा गरेको केटी त्यो चाहिँ मैले भने। अनि
भनेपछि एकचोटि हेरेरै मन खाएको,
मेरो नातिको अभाग धनी छोडेर अलिक कमजोर मान्छेको छोरी भनिस् भन्नुहुन्थ्यो। मलाई सम्पत्ति नै चाहिँदैन, आफू गरेर खाने हो हजुरबा भने राम्रै भयो, 10 जना छोरीचेली पाइन्। कति दुःख त कुरै नगर्नु। 5 साल म नेता ठुलो मान्छे, घरमा सबै मान्छे यति आउने थिएनन्, होटेल थिएन, पसल थिएन, कहीँ सबै आउने मान्छेहरूलाई घरमै बनाएर पकाएर खुवाउनु पर्थ्यो। ती सबै धानेर भैँसी दुहुना, 2-3 मा 4 मा भैँसी दुहुना, त्यो गाई दुहुना, त्यो सबै मेरो आमा र श्रीमतीले गोठाएर राख्ने, खेताएर राख्ने उनीहरूकै तजबिज, हजुरआमा हजुरबाकै तजबिज। अनि अति दुःख, अति दुःख खेपेर त्यो हात अलिक मसिनो भएको पनि त्यो भाँडा माझेर होला जस्तो लाग्छ मलाई श्रीमतीले, त्यति माया लाग्ने।
त्यति माया लाग्थ्यो।
त्यसरी प्रेमका साथ रह्यो। आमालाई पनि राम्रैसँग पालन पोषण गरेँ जस्तो लाग्छ। अब मरेर गएपछि उहाँले नै के गरेर जानुभएको छ, अब भागभोग उहाँको
भागभोग उहाँको पनि। अब श्रीमती बिहा गर्न जाँदाखेरि ठिटो 17 वर्षको ठिटो दुल्हा बनाएर जाँदाको कस्तो भयो त?
राम्रै भयो, खुसियाली रमाइलो
रमाइलो। कति जन्ती लिएर जानुभयो?
थिए होला 126 जन्ती त। तर अब दमाई के भन्थे नि त्यो डोली बोक्नलाई भुजेल भन्छ अहिले त, घरती भन्छ त्यति बेला होइन, डोली पनि चाहिने, दमाईहरू चाहिने, कति कति ढाँचा ढाँचा कति नौमती बाजा बजाएर जम्मा गएर रातभरि यज्ञ गरेर रातभरि रातको बिहा
पञ्चे बाजा बजाएर होइन, नौमती बाजा। त्यतिखेर त रातको बिहा हुन्थ्यो। कति टाढो थियो?
1.5-2 घन्टा लाग्थ्यो हिँडेर।
हिँडेर?
हिँड्ने त हो नि अब केही थिएन।
कतिवटा खसी काट्नुभयो
दुईवटा
गाउँलेलाई बोलाएर पाखाबारीमा बसेर होइन?
गाउँलेलाई बोलाएर पाखाबारी सालको पातको टपरी गाँसेर धुनधान नि, धुनधानसँगले कति रमाइलो लाग्थ्यो। बेहुली भनेको मैतालु भनेको नै बिहा गरेर ल्याएको 3 दिनभित्रलाई मात्रै मैतालु भनिन्छ। अनि मैतालुको जस्तो माया अघि पछिको हुँदैन भन्थ्यो, हो रहेछ क्या, मलाई पनि सम्झेँ मैले
त्यो 3 दिनभित्रको माया
माया। त्यो मैतालु पुर्याउन जाने फेरि 3 दिनपछि पुर्याउन गइन्छ नि ससुराल, त्यो बेलाको चाहिँ मैतालु पुर्याउन होइन, छोडेर फेरि छोड्नै पर्ने नि त, फेरि 16 दिन पुगेपछि 16 दिन लिन जानुपर्ने, 15 दिनको दिन
छोडेर आउनुभयो कि लिएरै आउनुभयो? त्यो 3 दिनपछि छोडेर आउँदा त रोएर आउनुभयो क्या हो?
होइन। रुँदै पनि भने पनि भने अब के, रुँदै पनि जस्तै आउला र लिन जान, अनि 16 दिन ल्याइयो।
कहिले 16 दिन आउला र लिन जाउँला भन्ने भयो होला।
अति दुःखको ठाउँ, जति धनी भयो त्यति दुःख। जसले भैँसी पालो, जसले खेत धेरै छ, बारी धेरै छ, त्यसको मात्रै नाम अगाडि आउने। जति त्यस्तो बढी भयो जति घरमा अनि दुःख बढी।
अनि यो खेतीपाती, यो गोठ होइन, घर सबै सम्हाल्ने चाहिँ महिलाले मात्रै हुन्थ्यो पहिला?
हजुर होइन नि, पुरुषहरू कहाँ जान्थे त?
हजुरले के यो घाँस दाउरा गर्नुभयो?
मैले सबै गर्ने। बन्चरो चाहिँ दाउरा चिर्न हजुरबाले दिनु भएन, बसिलो खेलाउनु दिनु भएन, त्यो हलो बनाउनु दिनु भएन, खुट्टा जोत्ने काम सबै म गर्ने नि, जोत्ने खन्ने त म जति त त्यो कसैले जोतेकै मन नपर्ने, दुई हल गोरु थिए।
जोत्ने काम त्यतिखेर त्यति परिश्रम गरेकोले होला है यो ज्यान हट्टाकट्टा भएको।
त्यो पनि हो, त्यो पनि हो। साथीहरू बालखमा दुःख नगरेको साथीहरू रोगी भएको देख्दा त्यो पनि मलाई अनुभव छ।
अलिकति हजुरको आँखामा समस्या रहेछ यो पहिलेदेखि कि
आँखा चाहिँ यो होइन, मावला गएको थिएँ म
कति सालमा?
2 वर्ष 3 वर्षको होला।
ए सानैमा।
चिउरा कुट्ने ढिकीको पुच्छरमा आगो फुकेर चिउरा भुट्ने कराईमा, अनि यता ढिकी कुट्ने थिए। म चाहिँ खुट्टे खेलेर गएको, फुरुक्क तातो कराईमा यहाँ मासतिर ठ्याक्क भेट्यो पनि खप्प तातो, अनि लडिहाल्यो।
ओ
त्यसपछि मैले यो आँखा अनि कतिसम्म आँखा छोप्रे एउटा आँखाले हेरेर हिँडेँ, त्यसपछि नै यो आँखा त अनि
देखिन्छ कि देखिन्न?
देखिन्छ, सबै देखिन्छ पुरै।
तर अलिकति घाइते मात्रै भयो।
घाइते यस्तो भयो। अन्त अब पछि यहाँ आएर म बनाइछु भन्थे डाक्टरले आँखा अस्पतालमा तयारी भएको एकजना हजुर जस्तै महिलाले, उमेर बितेको मान्छेको नि भरे नसै काटिन्छ खत्तम, किन त्यसो भन्नुभयो, ठिकै छ त भने डरले भागेर बनाए।
हिरो देखिएको छ नि त, झन् कालो चस्मा ढल्काएर हिँड्नु भएको छ बुवाले है, होइन?
हजुर हजुर ठिकै छु।
अनि सानोमा बुवा आमाको गाली कति खानुहुन्थ्यो?
आमाले चाहिँ कुट्नुहुन्थ्यो, बाबाले त होइन। आमाले एक दिन कुटेको मलाई काँडे चालीको चुरा लाउने आमाले छोरालाई हेर्काएको, त्यही चुराले टाउकोमा परेर रगतै फुटिरहेछ। त्यो सम्झना छ।
ओहो। तर आमाले पिट्नु भएको दुखाइ कहिले पनि महसुस हुँदैन।
अब कहाँ महसुस हुनु, कहाँ महसुस हुनु, त्यो त उपदेश अब
अबदेखि त्यस्तो नगर है।
नगर भनेर मैले त्यो कुटेँ छोराछोरीहरूलाई। अब त्यो जुन लाइन थियो नि बाजे बज्यूले त्यस्तै छोराछोरीलाई बिग्रन्छन् र के भनेर कति कुटेँ पनि होइन।
बुवा आमाको कतिको प्यारो छोरा तपाईँ,
अब के भन्ने र, अब प्यारो भन्दा पनि अति प्यारो।
वर्णनै नगरौँ।
बाबाले त एकलोपट्टि लाउनु पनि त्यसै मर्नुभयो र सानै पनि थियो।
कति वर्षको उमेरमा बित्नुभयो बुवा?
म 10-12 वर्ष थिएँ होला, ठुलै थिएँ, तर दुईवटा खेर गए बच्चाहरू आमाको, म मुनिको, त्यसपछि आमाले पाउनु भएन।
ए
बाबा
भनेपछि आमाले त्यसपछि हजुरबुवा हजुरआमाको संरक्षणमा आमा पाउनुभयो र आमाको मायाले हजुर हुर्किनुभयो।
संरक्षणमा अत्यन्त माया नि। अब के
त्यो बेला घाँस दाउरा गर्न जाँदा खेल्ने खेल चाहिँ के हुन्थ्यो हजुरको?
साथीहरूसँग खेल्ने खेल चाहिँ धुलोमा खेल्थ्यौँ, गट्टा खेल्थ्यौँ, अब त्यही हो कि चेस खेल्थ्यौँ, गट्टा त्यो कसरी सिकाउँछ, गट्टा खेल्यो खेलै,
डन्डी बियो खेल्नुहुन्थ्यो?
डन्डी बियो खेल्ने भर्खर सुरु थियो डन्डी बियोको, अनि गिर खेल्ने, गिर भने चाहिँ भकुन्डो काठको बनायो, काठकै गिर बनाएर चौरमा गिर खेल्ने।
पाङ्रा खेल्नु भएन?
अह पाङ्रा त खेलिएन, थिएन।
पाङ्रा खेल्नु भएन।
अनि पौठी जोडी भनेर पाखुरा समातेर खेल्ने, लापा त्यो चाहिँ खुट्टे खेल्ने, लाप्पा खेल्ने, त्यस्तो कति नि साथीहरूसँग, तर उडै भएन, बार बार झगडै भएन के।
एउटा खुट्टा उचालेर त्यो लाप्पा खेल्ने साथीहरू हुनुहुन्छ अहिले पनि?
एक दुईजना हुनुहुन्छ, कोही छन् भने मैले धरानतिर, कोही इन्डियातिर छन्, कोही काठमाडौँतिर छन् एक दुईजना। तर अब धेरै
छोराछोरी यहाँले छोराछोरी पढाउनलाई चाहिँ गाह्रो भएन?
गाह्रै भयो नि, होइन अरू खाना लाउन सम्पत्तिको गाह्रो भएन। अब अलिक टाढै पर्ने, सानोमा पढाउनु टाढै पर्ने स्कुल तल, अलिक ओह्रालो झर्नु पर्ने, तर रमाइलोसँग पढे केटाकेटीहरूले।
छोराहरूले वहीँ पढ्नुभयो?
होइन त हो नि, यहाँ त बुढो बुढो भएपछि उनीहरू नै बुढो भएपछि आएको त है, 58 सालमा त हो आएको यता।
आफू त हजुर बुढो हुनुभएको छैन, छोराछोरी कसरी बुढो भयो होला?
होइन छैनन् छोराछोरी, तर नि तर धेरै उमेर भएरै आएको। दुईवटा तिनवटा बिहा छोराहरूको उतै गरेर आएको, तिनवटा मात्रै यहाँ गरेँ, तिनजनाको यहाँ तिनजनाको गरेँ काठमाडौँ आएर, छजना,
तिनैजनाको छजना, छजना छोरै मात्रै?
3 छोरा 3 छोरी।
ए छोरीहरू कहाँ हुनुहुन्छ?
छोरी एउटा कतारमा छिन् ज्वाइँसँग, एउटा अमेरिकामा छिन् छोरी ज्वाइँसँगै, उनका पनि छोरी ज्वाइँसँग, एउटा चाहिँ हिँड्ने छिन्, ज्वाइँ अमेरिकातिर छन्, यहीँ काठमाडौँमै छन्।
आनन्द लाग्दो भयो यतिखेर छोराछोरी देख्दाखेरि।
आनन्द, सबै आनन्द, छोराछोरी नाति नातिना सबैको बिहा भयो।
नाति नातिना नै ठुल्ठुलो भइसक्यो होला।
कोही अस्ट्रेलियामा छन्, माइला छोराको सबै अस्ट्रेलियामा छन्, बिचको छोरीको अहिले डाक्टर पढ्दैछन्, नाति नातिना दुईजना मेडिकल कलेजमा, सबैको राम्रो, सबैले पास गरेको पढेको पढै छन्। अब त्यसै गर्दा सन्तोष।
पहिला पहिला सन्तानले डाँडा काँडा ढाकोस् भन्थ्यो, डाँडा काँडा ढाक्ने गरी सन्तानहरू हुन्थे।
हजुर
अहिले सन्तानले देश विदेश ढाकोस् भन्ने कुरो छैन।
होइन, त्योभन्दा पनि मलाई एउटा कुरा चाहिँ के लाग्यो भने, केपी ओलीले पनि हिजो अस्ति के के भन्दै थियो नि, त्यो जन्माउने बेला भनेको 15 वर्षदेखि 50 वर्षसम्म हो बच्चा जन्माउने उमेर। म चाहिँ ज्यानमारा भन्छु नजन्माउनेलाई, जन्मेर मार्नेमा ज्यानमारा हो नि त, जन्माउने नै बन्द गर्ने त ज्यानमारा होइन, त्यो म त ज्यानमारा भन्छु कि बच्चा पाउने उमेरमा बच्चा यहाँ आएपछि चाहिँ काठमाडौँ आएपछि पाल्न नसक्ने पढ्न नसक्ने भन्ने के भन्ने भयो। एक दुईजना छोराछोरी, दुईजना तिनजना छोराछोरी सबैको होस् भन्ने मेरो कामना। एउटा मात्रैमा सन्तोष गरेर बस्नु चाहिँ धेरैजनाको हेरियो दुःख, एउटाले नै
मेरो पनि एउटै मात्रै हो है,
गाह्रो हुने रहेछ के होइन। अब बस्ने कस्तो हुन्छन्, आफू कस्तो भइन्छ। मैले सबैको हेर्दा चाहिँ एउटा मात्रै छोरा होस् छोरी होस् दुईजना।
अलिक गाह्रै हुन्छ, गाह्रो। अनि नाता नाति चाहिँ कतिजना छ हजुरको?
मेरो जम्मा 38 जनाको परिवार छ मसँग, छोराछोरी नाति 18-19 जना, छोरी समेत गरेर 18-19 जना होला
छोरी समेत भन्नुभयो, छोरीलाई एउटैमा गर्नुपर्छ के बुवा,
र त ल त्यही भनेर नि छोरीपट्टिको समेत भन्ने छु मैले, त्यो आफ्नै त्यही हो, मेरो हो नि सबै।
त्यो छोरीसहित भन्न पाइएन नि। नाता नाति त हजुरको हो नि, चाहे त्यो छोरीको होस् चाहे छोराको होस्
18-19 जना छन् होला नाति नातिना, पलाती पलातिना 4-5 जना छन्।
है। ए भनेपछि त खिर खाइसक्नु भएछ पनातिबाट।
पलातीबाट मेरो आमाले त खलातीबाट खेर खाइन्।
कति वर्षको छ? ए है, सबभन्दा ठुलो पनाति चाहिँ कति वर्षको?
पनाती चाहिँ 12, 13, 14 वर्षको पो छ त, त्यत्रो भइसकेको छ त।
त्यत्रो पो भइसक्यो। हजुरलाई नै त्यस्तो बुढो देखिँदैन, जवान होइन?
खै अब
कहिलेकाहीँ पुरानो दिनहरू सम्झेर ल्याउँदाखेरि गाउँ बेसी सहर यहाँसम्म आइपुग्दा अनि आफ्नो साथीभाइहरू त्यो गुच्चा खेल्दाको, पाङ्रा खेल्दाको, डन्डीबियो खेल्दाको साथीहरू सम्झिँदा कहिलेकाहीँ कस्तो लाग्छ?
भगवान्को वरदान। विरक्त हुन्छु नि, साथीहरू सबै मर्ने मरे, छोड्ने छोडे, विरक्त हुन्छु। अहिले पनि के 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 म लेखी पनि रहन्छु घरमा, के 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 त्यो
ए अहिले पनि केही लेखेर ल्याउनु भएको जस्तो लागेको छ हो?
दुःखको कुराहरू यहाँ त के ठिकै छ, दुःखको कुराहरू गरेका भोगेका, त्यहाँ गाउँमा भएको के थियो त्यो सबै, को थिए कस्ता थिए सबै लेखिरहेको छु, लेख्दैछु। अब
साथीहरूसँग झगडा पर्थ्यो?
कोहीसँगै परेन।
परेन।
त्यो झगडा चाहिँ अचम्म लाग्छ मलाई, एकलपट्ट कसैले कुटेको पनि थाहा छैन र आफूले हेरेको पनि थाहा छैन।
गीत सित गाउनुहुन्छ
असाध्यै म नभइकन चिन्ता बस्दैन थिएँ।
हजुरले?
मैले ढ्याङ्ग्रो बजाउन थालेपछि, भाका मिलाएर ढ्याङ्ग्रो बजाउनेपछि धामी बसेर जान्थ्यो।
ल एउटा गीत सुनाउ न त लयबद्ध।
अब
सानो
धामी
धामी बस्दाकै सुन्नु ल
सोही म यसै थलाको यसै खोलाको बन्नाजा राङ्किनी हौ, के काले के कारणले मलाई दुःख देऊ, मेरो डाङ्ग्रेलाई दुःख देऊ मानव ड्याङ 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 गरेपछि त ढ्याङ्ग्रो बजाएर सबै सबै हुन्थ्यो।
है, सब तर्सिँदैन थियो
तर्सिन्थ्यो है त नि, ढ्याङ्ग्रो बजाउँदा केटाकेटीहरू ढ्याङ्ग्रोमा तर्सिन्थे। जमाना अर्कै थियो, अरूभन्दा पनि मान सम्मान निको निको हुन्थ्यो त, नभए कसरी होइन, निको हुन्थ्यो त कसरी हुन्थ्यो त्यो।
है। अनि यति गरेपछि चाहिँ लागो भागो उड्ने, त्यो तर्सेर उड्ने होला। तर एउटा कुरो
जडीबुटीहरू पनि थियो हुन्छ नि।
यो शक्ति छ नि, जुन एउटा नकारात्मक शक्ति, त्यो शक्ति हुन्छ जस्तो लाग्छ।
हजुर हजुर, लाग्छ लाग्छ, निको हुन्थे। अहिले पनि छ नि गाउँमा,
अनि सहरमा पनि होला नि, नदेखिएको होला।
छ नि सहरमा झन् यति पैसा यति पैसा कमाउँथ्यो, दामी झाँक्रीहरू बसेर बसेर उपचार गरेको गरे, राम्रै कोठा लिएर भाडेर छ अहिले पनि।
अनि आयुर्वेद पनि हजुरको छ?
आयुर्वेद त छैन मसँग, आफूलाई खाने जडीबुटीहरू चाहिँ चिनेको छ कि, त्यही
ए, के के को लागि छ?
प्रेसर सुगर पनि छ आफूलाई, त्यही भएर आफूलाई भएपछि अनि प्रेसर सुगर यस्तै हो, पेट दुख्ने के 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 होइन, आफै खान्छु दबाईहरू।
आफै निको पार्ने।
अरू वरिपरि केटाकेटीहरू छोराछोरीहरू सुगर छ, प्रेसर छ, प्रेसर पनि छ, देखा पऱ्यो।
हजुरलाई सुगर प्रेसर छ? प्रेसर छैन? औषधि खाइराख्नु भएको छ डाक्टरको कि आफ्नै?
डाक्टरको औषधि खाएको अहिले 20-22 दिन भयो होला, सुगरको चाहिँ छोडेको, 5-7 वर्ष खाएको।
ए,
त्यो झन् एकजनाले के भन्नुभयो भने यो निको पार्ने औषधि होइन, ठिक ठाउँमा राख्नलाई हो, यसले शरीरलाई साह्रै शिथिल बनाउँछ। अब तपाईँको भनेकोले 15-20 दिन भयो नखाएको सुगरको चाहिँ ठिकै छु अहिलेसम्म,
चेक गरिराख्नु भएको छ
गरेको छु, ठिकै छ,
है। अब यो परिवार के हो जस्तो लाग्छ बुवा?
ठिकै छ। परिवार त नभई नहुने वस्तु रहेछ परिवार भनेको। जीवनमा जब जीवन बन्यो, परिवार बिनाको जीवन जीवन होइन।
अनि श्रीमान श्रीमती
यो त एक बडा रसको दुई पाङ्ना जस्तै भन्छन्। श्रीमान श्रीमती भनेको पनि नभई नहुने वस्तु हो, नभई नहुने वस्तु हो, होइन।
सृष्टि र सिर्जना मात्र होइन, जीवन चलाउने एउटा
जीवन चलाउनुलाई पनि नभई नहुने हो।
होइन, एकअर्काको साथी।
कति साथी नि अब त्यो जे भन्यो त्यही मान्नुपर्छ श्रीमतीले भनेको, अनि खुसी हुन्थिन्। म त्यसो गर्थेँ र कहिले झगडै भएन क्या हाम्रो।
दुखी बनाउनु भएन।
बिखुसी भन्ने एकै दिन पनि भएन, एकै शब्द नराम्रो बोलिएन, किन रोजेरै बिहा गरेको हुनाले।
उहाँ बित्नुभएको कति भयो?
5 वर्ष पुरा भएर 6मा लाग्यो।
एक्लोपनको आभास हुन्छ,
एक्लोपनको आभास हुन्छ, सम्झना आउँछ कहिले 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 कहिले।
त्यो त आइरहन्छ नि यत्रो वर्ष
दुःख अरूभन्दा पनि दुःख दिएँ नि मैले, मरिचला भने त्यो उहाँ दुःख त अब म एकैछिन एकैछिन पनि फुर्सद नहुने मलाई। को बाजेको छ त्यहाँ पुग्नुपर्ने, फोन थिएन
हो। त्यस्तो हुँदाखेरि चाहिँ घरमा समय दिन पाइनँ है भन्ने चाहिँ लाग्छ है।
पाइन। त्यो अत्यन्त मैले कति दुःख दिएँ नि भन्ने लाग्ने समय, आमालाई कति दुःख दिएँ, छोराछोरीहरूलाई पनि पिटेर खेदिहाल्ने। अब काम त गर्नुपर्छ, स्कुल जाने बेला भइरहेको छ, उता काम गरेर अनि केटाकेटीहरूलाई स्कुल गयो भनेर पिटेर पिटेर खालि त्यो राम्रो।
त्यही भएर त फलामलाई पनि त जति पिट्यो त्यति आकार आउँछ नि त, होइन?
हजुर हजुर, त्यही भएर होला अहिले ठिकै छन् सबै, सबैले राम्रो छ, त्यही गर्नुपर्ने।
काँचो माटोलाई पनि त आकार दिनलाई त त्यही गर्नुपर्छ होइन?
हजुर,
अनि छोराछोरी चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
छोराछोरी त योभन्दा अर्को केही नै छैन नि सृष्टि।
सृष्टि
निसन्तान भयो भने नपुंसकले बिहा गर्नु परेन, पर्यो त। निसन्तानले के, अब कति मान्छेहरू निसन्तान भनेपछि त्यहाँभन्दा तल्लो दर्जा केही हुन्छ? अबुताली ए त्यसको कोही पनि छैन भनेपछि त
भन्छन् भन्छन्, समाजले भन्ने हो नि त,
समाजले भन्ने, सबैले भन्ने। अनि धार्मिक किताबहरूमा पनि लेखेको छ नि,
तर आफू आफ्नो दोष त होइन नि त फेरि। त्यो लेखियो त्यसलाई त सच्याउनुपर्छ, किनभने उसको आफ्नो दोष त होइन नि त त्यो, फेरि जन्मजातको दोष त होइन नि, ऊ दोषी होइन, अपराधी पनि होइन, तर उसको शरीरमा उसलाई के लिएर आएको छ त्यही हुने हो होइन?
होइन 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 होइन, त्यही हुने हो त्यो होइन। नहुनेलाई त्यसो भन्छन्, तर नभई नहुने वस्तु चाहिँ रहेछ नि।
अनि साथीभाइ चाहिँ के हो जस्तो लाग्छ बुवा?
साथीभाइ पनि त्यस्तै हो, नभई नहुने हो। साथीभाइ नै छैन भने त जीवन अधुरो अँध्यारो।
जीवन अधुरो। कतिजना छ हजुरको साथीहरू यसो कुरा गरिराख्ने?
धेरै छन्। एक दिन पनि साथीसँग बोल्न पाइनँ भने फोन गरेर घरमा बोलाउँछु, आएन भने त्यहाँ पुग्छु, त्यस्तो खालको साथीहरू छन्।
तगडा भइसिन्छ हजुर। अनि
अहिले जुन आएको छन् नि यहाँ, ती पनि मेरो प्रेमी साथी मोहन, मोहन शर्मा अत्यन्त प्रेमी।
मोहन शर्मा, उहाँको पनि मैले पहिला लिइसकेको छु है,
हजुर हजुर, भने उहाँबाटै अनि मैले पनि मोहन बुवा
मोहन बुवा। अब हजुरलाई यो कार्यक्रमको अन्त्य अन्तिममा आइपुग्यो, केही छ भन्न पर्ने? यहाँले केही सोचेर आउनुभएको छ?
होइन भन्न, पञ्चायत हुँदा पञ्चायतमा काम गरेर बुढो भएँ। त्यो पछि पनि फेरि यहाँ आएर पनि राजाले सत्ता लिएको बेला पनि फेरि जिल्ला सदस्य भएर गएँ।
ए
यहाँबाट बक्सिस पाएर भनौँ न, राजाबाट मनोनित भएर जिल्लामा 2 वर्ष चाहन्छन् बसियो। त्यसपछि पनि गएर गाउँमा सदस्य उपाध्यक्ष जे जे हुनुपर्ने हो पुगेपछि भएको भएकै अहिलेसम्म छुटेकै छैन।
ए कस्तो राम्रो।
केही त्यस्तै छ। यहाँ आएर बस्यो, यहीँ आएर पनि मैले धेरै गरेँ। त्यहाँ
के राशि हो बुवा त्यो हजुरको?
मेरो तुला राशि।
जिन्दगीभरि उपाधि नै उपाधि, सम्मानै सम्मान होइन?
अब यहाँ आएर पनि एउटा प्रावि थियो, मावि बनाउने भनेर पैसा हुँदैन थियो, पुराण लगाएर पैसा उठाएर प्रस्तावित मावि सुरु।
ए कुन चाहिँ, कुन स्कुल?
अहिले यहाँ कपनमा यहाँ काठमाडौँ यज्ञमती मावि,
ए
कृष्ण कणेललाई बोलाएर दोहोरी गीत गाउनु लाएर पनि गरेँ स्कुलमा।
कति जम्मा भयो त रकम?
4 लाख डिपोजिट गर्न पुग्यो। अनि पण्डितले गर्दा 7 लाख जति भएको थियो।
ए यहाँसम्म आएर 7 स्टार। अब
गुठीको अध्यक्ष पनि बनाए। यहाँ आएर धेरै अगाडिदेखिको त्यहाँ सबै आफूले सकेको उपलब्धि त्यो नै हुन्।
उपलब्धिहरू,
अब सम्पत्ति जे थियो घरका ती अब लगे खाए, केही उ भएन।
वृद्ध भत्ता त आउँछ
वृद्ध भत्ता आउँछ नि। मा नाङ्गेल जाङ्बु शेर्पाले नयाँ बजार अस्ति भर्खर नयाँ बजार बनाइराखेका रहेछन्।
ल।
अनि मलाई चाहिँ त्यहाँ एउटा गीत लेखेँ मैले, सम्झेँ।
ए
नयाँ बजार राम्रो छ सोलुमा, चित्त मिले मन मिले मन चित्त खोलुला, नयाँ बजार राम्रो छ सोलुमा, चित्त मिले सब कुरा खोलुला भनेर एउटा गीत लेखेको थिएँ मैले।
आहा आहा,
अनि एकजना असीम राईले पनि हाम्रो थुलुङदुजी गाउँपालिकामा राम्रैसँग काम गरेका छन्। काम गर्ने।
हस् बुवा, हस् बुवा, अब समय हाम्रो सिद्धियो र यहाँ 7 स्टार 4K टेलिभिजनसम्म आएर यो 82 81 82 वर्षसम्मको आफ्नो जीवन भोगाइका अनुभवहरू सुनाइदिनु भएकोमा एकदम धेरै धेरै कृतज्ञ छु।
हजुर हजुर, धन्यवाद। मलाई पनि यहाँसम्म बोलाएर मेरो कुराहरू राख्ने मौका दिनुभयो।
फेरि पनि बुवालाई म कार्यक्रममा अरू कुरा सुन्ने मौका म पनि मिल्छ, हजुरलाई मिल्छ।
हुन्छ हुन्छ, म हुन्छ।
हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? बुवा कति इनर्जेटिक है, उहाँ सधैँभरि यस्तै 81 82 वर्ष पुग्न लागिसक्नुभयो, यस्तै ऊर्जाशील व्यक्तित्व तपाईँहरू माझमा ल्याएर तपाईँलाई हामीलाई जीवन जिउने कला सिकाउनु भयो। कस्तो हुँदो रहेछ जीवन जिउन, कस्तो हुँदो रहेछ उतार चढाव, कस्तो हुँदो रहेछ दुःख सुख, सबै कुरो उहाँले सिकाउनु भयो। ज्येष्ठ नागरिकको सम्मान गर्ने गरौँ, बुवा आमा हजुरबुवा हजुरआमाको कुरा अलिकति भए पनि सुन्ने गरिदिउँ भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।